यहोशू १९ अध्याय। अरू कुलहरूका भाग। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहूदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनै हुन्: बेर्शेबा अर्थात् सेबा, Moladah, Hazar Shual, Balah, Ezem, Eltolad, Bethul, Hormah, Ziklag, Beth Marcaboth, Hazar Susah, Beth Lebaoth र सारूहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन रिम्मोन, एतेर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भनिने दक्षिण अर्थात् दक्षिण देशको रामासम्मै। सिमियोनका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहूदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहूदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहूदाका भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबूलूनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारीदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मर्लासम्म बढेर दब्बेसेतसम्म पुगी योक्नामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारीदबाट फेरि पूर्वपट्टि किस्लोथतबोरको सिमानासम्म पूर्वपट्टि मोडिएको थियो। त्यो दाबरतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गाथ-हेपेर र ईथ-कासिनसम्म छिचोली रिम्मोनसम्म पुगेर नेआतिर गएको थियो। अनि त्यो सिमाना हन्नतोनतिर उत्तर मोडिएर यिप्ताहएलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथत, नहलल, सिम्रोन, यिदलाह र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार जबूलूनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इस्साखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना Jezreel, Chesulloth, Shunem, Hapharaim, Shion, Anaharath, Rabbim, Kishion, Jabez, Remeth, En Gannim, En Haddah र बेथ पसेस भएर सो सिमाना तबोर, सहसुमा र बेथ सेमेससम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार इस्साखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौँ चिट्ठा आशेरका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना Helkath, Hali, Beten, Achshaph, Allammelech, Amad, Mishal र पश्चिम कर्मेलतिर सिहोरलिब्नातामसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेथ दागोनतिर लागि जबूलून र यिप्ताहएलको बेसीसम्म पुगेको थियो र बेथ एमेक र निएलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, हम्मोन र कना भएर महा सीदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरोस सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अकजीब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैटौँ चिट्ठा नप्तालीका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र सानान्नीममा भएको ठूलो रूखदेखि अदामीनेकेब र यब्नेल छिचोली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोथ तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबूलूनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ Ziddim, Zer, Hammath, Rakkath, Chinnereth, Adamah, Ramah, Hazor, Kedesh, Edrei, En Hazor, Iron, Migdalel, Horem, Beth Anath र बेथ सेमेस थिए। तिनीहरूका बस्तीहरूसमेत 19 सहरहरू हुन्। तिनीहरूका वंश-वंश अनुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरूसमेत यिनै हुन्। सातौँ चिट्ठा दानका कुलको निम्ति तिनीहरूका वंश-वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना Zorah, Eshtaol, Ir Shemesh, Shaalbim, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Beneberak, Gath Rimmon, Me Yarkon र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेमेसमा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरबारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेमेसलाई आफ्ना पुर्खा दानको नाउँअनुसार दान नाउँ राखे। तिनीहरूका वंश-वंश अनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरूसमेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिध्याए। अनि इस्राएलीहरूले नूनका छोरा यहोशूलाई परमप्रभुका आज्ञाअनुसार तिनीहरूका बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै इफ्राइमको पहाडी देशको तिम्नथ-सेरह जग्गा दिए अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाजार, नूनका छोरा यहोशू र इस्राएलका कुलनायकहरूले परमप्रभुको सामुन्ने शिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेको अधिकारका सिमाना यिनै हुन्। यसरी यिनीहरूले देश बन्डा दिने काम सिध्याए।